हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले प्रोडक्सन एन्ड कस्ट एनालाइसिस च्याप्टरबाट प्रोडक्सन फङ्सन्स र कर्ब डगलस प्रोडक्सन फङ्सन्सको बारेमा पढेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है। अब यो भिडियोमा चाहिँ हामी अर्को एउटा एकदमै इम्पोर्टेन्ट टपिकलाई कभर गर्न गइरहेको छौँ र आज हामीले कभर गर्न गइरहेको टपिक भनेको चाहिँ आइसोक्वान्ट भन्ने टपिक रहेको छ, जसलाई चाहिँ नेपालीमा समपरिमाण वक्र भन्ने गरिन्छ है। अब यो टपिक पनि इक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ ल। हुन त यो टपिकबाट पास्ट इयरको इक्जामहरूमा चाहिँ क्वेसन सोधेको छैन, तर पनि यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकको रूपमा रहेको छ है। किन भन्नुहुन्छ भनेदेखि यो च्याप्टरमा अरू जति पनि टपिकहरू छन् नि, हो त्यो सबै टपिकहरूबाट चाहिँ इक्जाममा क्वेसन सोधिसकेको छ कि यो टपिकबाट मात्रै क्वेसन सोधेको छैन। त्यही भएर अबको आउने इक्जामहरूमा चाहिँ तपाईँहरूलाई यो टपिकबाट क्वेसन सोध्न सक्छ। त्यही भएर यो टपिक चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि यो च्याप्टरको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नको लागि चाहिँ हामीले विभिन्न इक्वेसन्सहरू प्रयोग गर्नुपर्ने हुन्छ कि त्यो विभिन्न इक्वेसन्सहरूमध्ये एउटा इक्वेसन्स चाहिँ हामीले यहाँनिर पनि पढ्नुपर्ने हुन्छ। त्यही भएर यो टपिक हरेक पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट रहेको छ र एकदमै सजिलो पनि रहेको छ। अनि यो भिडियोमा चाहिँ हामी यो टपिकलाई कभर गर्नेछौँ। अब यसमा चाहिँ हामी यसको मिनिङ पढ्नेछौँ होइन, त्यसै गरी यसलाई हामी यो तालिकाबाट पनि बुझ्नेछौँ अनि यसको रेखाचित्र पनि रहेको छ, त्यो रेखाचित्रबाट पनि हामी यसलाई बुझ्नेछौँ होइन। अनि यति कुरा बुझिसके पछाडि हामी एउटा इक्वेसन्स रहेको छ, यो इक्वेसन्स कसरी डिराइभ भएको त्यो कुरा पनि बुझ्नेछौँ। त्यसै गरी अब यसको प्रोपर्टिजहरू पनि रहेको छन्, हो यो कुराहरू पनि हामी बुझ्नेछौँ है त। सो यो भिडियोमा चाहिँ हामी यो आइसोक्वान्ट अन्तर्गत रहेर यो कुराहरू पढ्नेछौँ है। अब यो टपिकलाई सुरु गर्नुभन्दा अगाडि सुरुमा यसको ब्याकग्राउन्डबाटै जाउँ है। यो आइसोक्वान्ट भनेको चाहिँ के हो त, यो कुराबाट नै सुरु गरौँ है। अब यो आइसोक्वान्टलाई चाहिँ नेपालीमा समपरिमाण वक्र भनेर भन्छ होइन। अनि यो आइसोक्वान्ट चाहिँ ल्याटिन शब्द हो कि, यो चाहिँ ल्याटिन शब्द हो। अनि यो आइसोक्वान्ट चाहिँ आइसो र क्वान्ट दुईवटा शब्दहरू मिलेर बनेको छ कि, एउटा आइसो भयो होइन अनि अर्को क्वान्ट भयो, यो दुईवटा शब्दहरू मिलेर चाहिँ आइसोक्वान्ट बनेको छ। यो चाहिँ ल्याटिन शब्द हो भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो है। यो आइसोक्वान्ट भनेको ल्याटिन शब्द हो होइन। अनि यहाँनिर यो आइसोक्वान्ट चाहिँ आइसो र क्वान्ट दुईवटा शब्दहरू मिलेर बनेको छ, जसमा आइसोको अर्थ चाहिँ इक्वल भन्ने हुन्छ होइन, अनि क्वान्टको अर्थ चाहिँ क्वान्टिटी भन्ने हुन्छ के। के हुन्छ अरे, आइसो भनेको चाहिँ इक्वल होइन, अनि क्वान्टको अर्थ चाहिँ क्वान्टिटी भन्ने हुन्छ के। यसर्थ अब यसलाई हामीले एकदमै सिम्पल भाषामा परिभाषित गर्ने हो भने चाहिँ आइसोक्वान्ट भनेको चाहिँ एउटा त्यस्तो उत्पादन वक्र हो, यो चाहिँ एउटा उत्पादन वक्र हो के, उत्पादन देखाउने वक्र हो है, जसले उत्पादनका साधनहरू श्रम र पुँजी, अब यो उत्पादनको साधनहरू धेरै भए तापनि हामीले सजिलोको लागि चाहिँ श्रम र पुँजीलाई लिएर पढ्छौँ भन्ने कुरा अघिल्लो च्याप्टरमा मैले तपाईँहरूलाई भनिसकेको छु। त्यही भएर यहाँनिर उत्पादनको साधनहरू भन्ने बित्तिकै तपाईँहरूले श्रम र पुँजीलाई चाहिँ बुझ्नुपर्छ, यो कुरा चाहिँ तपाईँले नबिर्सिनु है। जसले उत्पादनका साधनहरू स्पेसली श्रम र पुँजीको विभिन्न कम्बिनेसनमा प्राप्त हुने समान उत्पादनका परिमाणलाई देखाउँछ भनेर भनेको छ ल। मैले एकदमै छोटकरीमा यो परिभाषा यहाँनिर लेखेको छु होइन, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् है। अब तपाईँले बुकमा हेर्नुभयो भने चाहिँ यसलाई अलिकति भास्ट बनाएर लेखेको छ कि है, त्यो परिभाषै बुझ्न कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ होइन। त्यही भएर मैले जति सक्दो यहाँनिर छोटो तरिकाले लेख्ने कोसिस गरेको छु है। अब यो मैले नेपालीमा चाहिँ लेखेको छु, म तपाईँहरूलाई इङ्ग्लिसमा पनि देखाउँछु, इङ्ग्लिसमा लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। सो तपाईँहरू नेपाली मिडियमको स्टुडेन्ट भए पनि होइन, इङ्ग्लिस मिडियमको स्टुडेन्ट भए पनि तपाईँहरूलाई काम चाहिँ लाग्छ है त। ल फेरि एकचोटि हेरौँ है। यो आइसोक्वान्ट भनेको चाहिँ एउटा समपरिमाण वक्र हो है, जुन चाहिँ आइसो र क्वान्ट दुईवटा शब्दहरू मिलेर बनेको छ होइन, जसमा आइसोको अर्थ इक्वल भन्ने हुन्छ अनि क्वान्टको अर्थ चाहिँ क्वान्टिटी भन्ने हुन्छ कि। एकदमै सिम्पल छ, आइसोक्वान्ट यानि कि इक्वल क्वान्टिटी भन्न खोजेको कि विभिन्न उत्पादनको साधनहरूको संयोगमा अथवा विभिन्न उत्पादनका साधनहरूको कम्बिनेसनमा दिने त्यो समान उत्पादन परिमाणलाई चाहिँ हामी आइसोक्वान्ट भनेर भन्छौँ है। परिभाषाबाट मात्रै यसलाई बुझ्न खोज्दाखेरि अलिकति समस्या आउन सक्छ, त्यही भएर हामी यहाँनिर तालिकाबाट पनि बुझ्छौँ होइन, अनि यसलाई रेखाचित्रबाट पनि बुझ्ने कोसिस गर्छौँ है।
अब हेर्नु त, यो आइसोक्वान्ट भनेको चाहिँ एउटा उत्पादन वक्र हो भनेर तपाईँले बुझ्नु के, यो उत्पादन समान उत्पादन देखाउने एउटा वक्र हो भनेर तपाईँले बुझ्दा हुन्छ है। यो आइसोक्वान्टले चाहिँ समान उत्पादनलाई देखाउँछ कि विभिन्न उत्पादनहरूको कम्बिनेसनमा अथवा विभिन्न उत्पादनहरूको संयोगमा हुने समान उत्पादन परिमाण चाहिँ यो आइसोक्वान्टले देखाउँछ। यहाँनिर परिभाषाले पनि भनेको छ। अब यो परिभाषाबाट मात्रै हेर्नुहुन्छ भने चाहिँ अलिकति बुझ्न अप्ठ्यारो पर्न सक्छ होइन। त्यही भएर हामी यसलाई टेबलबाट पनि हेर्छौँ अनि रेखाचित्रबाट पनि हेर्छौँ। एकचोटि फेरि मैले तपाईँहरूलाई परिभाषा देखाइदिन्छु। हेर्नु त, आइसोक्वान्ट भनेको चाहिँ यो एउटा त्यस्तो उत्पादन वक्र हो, यो उत्पादन देखाउने वक्र रेखा हो कि एउटा त्यस्तो उत्पादन वक्र हो जसले उत्पादनका साधनहरू श्रम र पुँजीको विभिन्न कम्बिनेसनमा प्राप्त हुने समान उत्पादन परिमाण, यहाँनिर यो हेर्नु है, समान उत्पादन परिमाण देखाउँछ यसले। यो आइसोक्वान्टले चाहिँ समान उत्पादन परिमाण देखाउँछ। हामीले श्रम र पुँजीलाई चाहिँ विभिन्न तरिकाले प्रयोग गर्दाखेरि त्यो उत्पादन हुने समान उत्पादनको परिमाणलाई चाहिँ यो आइसोक्वान्टले देखाउँछ है। ल, अब म यसलाई इङ्ग्लिसमा पनि देखाइदिन्छु होइन, मैले इङ्ग्लिसमा पनि लेखेको छ। यो इङ्ग्लिसको डेफिनेसन पनि म तपाईँलाई देखाइदिन्छु है, तपाईँले हेर्नु होला। यहाँनिर मैले लेखेको छ आइसोक्वान्ट भनेको चाहिँ के हो त, it is the locus of various combination of labour and capital yielding the same level of output भन्छ। यो सेम लेभल अफ आउटपुट दिने होइन, सेम लेभल अफ आउटपुट दिने यो कम्बिनेसन रहेछ। के को कम्बिनेसन रहेछ त? लेबर र क्यापिटलको रहेछ है। यो भनेको चाहिँ यो सेम लेभल अफ आउटपुट दिने के समान उत्पादन परिमाण दिने लेबर र क्यापिटलको चाहिँ कम्बिनेसन रहेछ कि। It is the locus of various combination of labour and capital yielding the same level of output भनेर भन्छ है। इङ्ग्लिसमा तपाईँले यसरी परिभाषित गर्न सक्नुहुन्छ। अब यो माथिको कुराहरू तपाईँले लेख्न सकिहाल्नुहुन्छ होइन। आइसोक्वान्ट चाहिँ आइसो र क्वान्ट दुईवटा शब्दहरू मिलेर बनेको छ, जसमा आइसोको अर्थ इक्वल र क्वान्टको अर्थ क्वान्टिटी भन्ने हुन्छ। तसर्थ आइसोक्वान्ट भनेको एउटा त्यस्तो उत्पादन वक्र हो जसले उत्पादनका साधनहरू श्रम र पुँजीको विभिन्न कम्बिनेसनमा प्राप्त हुने समान उत्पादनको परिमाणलाई देखाउँछ भनेर तपाईँले यसरी लेख्नुहुन्छ है त। ल, अब यो आइसोक्वान्टको मिनिङ तपाईँले अलि मजाले बुझ्नु भएको छैन, मलाई थाहा छ, किनकि स्टार्टिङमा यसलाई बुझ्न समस्या हुन सक्छ। अब यो तालिका हेरिसके पछाडि चाहिँ तपाईँहरू छर्लङ्ग हुनुहुन्छ कि पुरै पुरै तपाईँहरूको माइन्ड नै अब पुरै कन्सेप्ट नै क्ल्यारिटी हुन्छ यो तालिका हेर्नुभयो भने। हेर्नु त, परिभाषालाई हामी लिङ्केज गर्दै हेर्छौँ। ल हेर्नु त, मैले यहाँनिर के भनेको छ, यसलाई निम्न तालिकाबाट अझ प्रश्न पार्न सकिन्छ भनेर भनेको छ है। अब यो भनेको कम्बिनेसन भयो कि, हेर्नु त हामीहरूको डिफ्रेन्ट कम्बिनेसन रहेको छ, ABCDE भन्ने हामीहरूको कम्बिनेसन छ। अनि त्यस पछाडि यहाँनिर युनिट्स अफ क्यापिटल भनेर क्यापिटलको युनिटहरू रहेको छ, यहाँनिर चाहिँ युनिट्स अफ लेबर भनेर यो लेबरको युनिटहरू रहेको छ कि। यो भनेको चाहिँ कति मात्रा क्यापिटल प्रयोग गरिएको छ भन्ने कुरो हो होइन। अनि यो चाहिँ कति मात्रामा लेबर प्रयोग गरिएको छ, कति युनिट लेबर प्रयोग गरिएको छ भन्ने कुरा चाहिँ युनिट्स अफ लेबर भयो। अनि कति मात्रामा क्यापिटलको युनिट चाहिँ कति प्रयोग गरिएको छ भन्ने कुरा चाहिँ युनिट अफ क्यापिटल भयो कि। हेर्नु त, यो कम्बिनेसन हो, डिफ्रेन्ट कम्बिनेसन हो। ए भन्ने कम्बिनेसनमा 1 युनिट क्यापिटल प्रयोग गरिएको छ अनि 15 युनिट लेबर प्रयोग गरिएको छ। बी भन्ने कम्बिनेसनमा यो क्यापिटलको युनिटलाई बढाइएको छ, पहिला 1 थियो अब 2 बनाइएको छ, अनि यसलाई बढाइसके पछाडि अब यसको मात्रा चाहिँ घटाइएको छ। हेर्नु त है, 15 पहिला प्रयोग गर्दै आएको थियो, अहिले चाहिँ 11 प्रयोग गर्दै आएको छ। सी भन्ने कम्बिनेसनमा 3 युनिट हामीले क्यापिटल प्रयोग गर्दै आएको छ, क्यापिटलको सङ्ख्यालाई चाहिँ बढाउँदै बढाउँदै लगेको छ। हेर्नु है, यहाँनिर ध्यान दिनु, यो कुराहरू अहिले एकछिनमा आउँछ। क्यापिटललाई चाहिँ बढाउँदै बढाउँदै लगेको छ अनि लेबरलाई चाहिँ घटाउँदै घटाउँदै लगेको छ कि। यो भनेको चाहिँ कम्बिनेसन्स भयो, लेबर र क्यापिटलको कम्बिनेसन्स भयो। अनि यसमा आउटपुट चाहिँ के छ हेर्नु त, आउटपुट भनेको सेम छ है, आउटपुट भनेको 1000 युनिट छ। यो ए भन्ने कम्बिनेसनमा क्यापिटल 1 युनिट मात्रै प्रयोग गरेको थियो, लेबर चाहिँ 15 युनिट प्रयोग गरिएको थियो, अनि यसबाट आउने जुन आउटपुट छ हो त्यो आउटपुट चाहिँ 1000 छ। अनि बी भन्ने कम्बिनेसनमा क्यापिटल चाहिँ 2 युनिट प्रयोग गरिएको छ, क्यापिटललाई 1 युनिटले बढाइएको छ, अनि युनिट्स अफ लेबर चाहिँ 15बाट घटाएर 11 पुगाइएको छ, 4 लेभल चाहिँ घटाइएको छ होइन। तर यसमा पनि सेम लेभल अफ आउटपुट छ कि छैन हेर्नु त है, सेम लेभल अफ आउटपुट छ। त्यसै गरी कम्बिनेसन सीमा क्यापिटललाई अझै बढाइएको छ, 3 पुगाइएको छ, अनि युनिट्स अफ लेबरलाई चाहिँ घटाएर 8 पुगाइएको छ है। यसमा पनि सेम लेभल अफ आउटपुट छ कि छैन, 1000 नै छ नि, 1000 नै छ हैन। त्यसै गरी यहाँनिर अझै क्यापिटललाई बढाइएको छ, लेबरलाई चाहिँ अझै घटाइएको छ। यहाँनिर क्यापिटललाई अझै बढाइएको छ, लेबरलाई अझै घटाइएको छ, तर लेभल अफ आउटपुट चाहिँ सेम छ कि। हेर्नु त परिभाषाले के भनेको थियो माथि, परिभाषाले के भनेको थियो भनेदेखि आइसोक्वान्ट भनेको एउटा त्यस्तो उत्पादन वक्र हो, यो चाहिँ एउटा त्यस्तो उत्पादन वक्र हो। उत्पादन वक्र भनेको चाहिँ उत्पादन देखाउने वक्र हो कि, त्यस्तो उत्पादन वक्र हो जसले उत्पादनका साधनहरू, उत्पादनको साधनहरू भनेको क्यापिटल र लेबर भयो हैन। क्यापिटल र लेबरको विभिन्न कम्बिनेसनमा, यो भनेको विभिन्न कम्बिनेसन्सहरू भयो, यो विभिन्न कम्बिनेसनमा प्राप्त हुने समान उत्पादनको परिमाणलाई देखाउँछ। उत्पादनको परिमाण त समान छ, हेर्नु त के रहेछ त आइसोक्वान्ट भनेको त्यस्तो अप्ठ्यारो कुरो रहेछ त, रहेन रहेछ। आइसोक्वान्ट भनेको चाहिँ एउटा त्यस्तो उत्पादन वक्र रहेछ जसले चाहिँ उत्पादनका साधनहरू विशेष गरी श्रम र पुँजीको विभिन्न कम्बिनेसनमा प्राप्त हुने समान उत्पादनको परिमाणलाई देखाउँदो रहेछ। हो त्यो नै के रहेछ त, त्यो नै आइसोक्वान्ट रहेछ। अब यहाँनिर तपाईँले के कुरा विचार गर्नु पर्यो भनेदेखि हेर्नु त यो पर्फेक्ट सब्स्टिच्युटवाला केस होइन है, यो पर्फेक्ट सब्स्टिच्युटवाला केस होइन, किनभने एक युनिट क्यापिटल बढाउँदाखेरि चाहिँ 4 युनिट लेबरलाई घटाइएको छ है। पर्फेक्ट सब्स्टिच्युटवाला केस भएको थियो भने चाहिँ यसलाई एक युनिट बढाउँदाखेरि यसलाई एक युनिट मात्रै घटाउनु पर्थ्यो है, त्यो कुरा हुन्थ्यो नि त। पर्फेक्ट सब्स्टिच्युट भएको भए चाहिँ एक युनिट हामीले क्यापिटल बढायौँ भने एक युनिट मात्रै लेबर घटाउनु पर्थ्यो, तर यहाँ त त्यस्तो छैन। हेर्नु त एक युनिट क्यापिटल बढाउँदाखेरि 4 युनिट लेबर घटाइएको छ। त्यसै गरी अर्को एक युनिट क्यापिटल बढाउँदाखेरि अब यहाँनिर 3 युनिट लेबर घटाइएको छ। अर्को एक युनिट क्यापिटल बढाउँदाखेरि 2 युनिट क्यापिटल सरी 2 युनिट लेबर घटाइएको छ हैन। यो चाहिँ जे होस् घट्दो दरमा घटाइएको छ कि, घटाउने चाहिँ घटाएकै हो तर घट्दो दरमा घटाइएको हो। हो यस्तो केसलाई चाहिँ हामी पर्फेक्ट सब्स्टिच्युट नभएको केस भन्छौँ है। पर्फेक्ट सब्स्टिच्युट केसमा चाहिँ यसलाई एक युनिट बढाइयो भने यसलाई एक युनिट मात्रै घटाइन्छ, त्यस्तोवाला चाहिँ हुन्छ। तर यो त्यस्तोवाला केस होइन। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेदेखि यो क्यापिटललाई इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ लेबर पनि चाहिन्छ भन्छ कि। जति जति क्यापिटल बढायो त्यति त्यति त्यसलाई मेन्टेन गर्नको लागि लेबर पनि चाहिन्छ, त्यही भएर लेबरलाई चाहिँ घटाउनु चाहिँ घटाइन्छ तर घट्दो दरमा घटाइन्छ भन्छ है। यो चाहिँ इम्पर्फेक्ट सब्स्टिच्युटवाला केस हो। अब त्यतातिर नजाऊँ, तपाईँले के मात्रै बुझ्नु पर्यो भनेदेखि यो आइसोक्वान्ट भनेको चाहिँ एउटा त्यस्तो उत्पादन वक्र रहेछ जसले उत्पादनका साधनहरू श्रम र पुँजीको विभिन्न कम्बिनेसनमा प्राप्त हुने समान उत्पादनको परिमाणलाई देखाउँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। अब यो साइडमा हेर्नु त यो marginal rate of technical substitution भन्छ, यसको कुरा हामी एकछिनमा गर्छौँ। त्योभन्दा अगाडि यसलाई हामी एउटा रेखाचित्रबाट पनि बुझ्ने कोसिस गर्छौँ। अब यो रेखाचित्रबाट चाहिँ तपाईँहरूले यसलाई बुझिसक्दाखेरि यो कुरा पुरै क्लियर हुन्छ ल। हेर्नु त यसलाई हामीले रेखाचित्रबाट पनि देखाएको छौँ। यो साइडमा हामीहरूको क्यापिटल राखिएको छ होइन, यो साइडमा क्यापिटल राखिएको छ, यसलाई हामी एक्स एक्सिस पनि भन्छौँ। अनि यो साइडमा चाहिँ हामीहरूको लेबर राखिएको छ। अब हेर्नु त हामीहरूको क्यापिटल भनेको 1 2 3 4 5 छ, अनि लेबर भनेको 2 4 6 8 10 गरेर मैले 16 सम्म देखाएको छ, किनकि हामीहरूको युनिट्स अफ लेबर चाहिँ म्याक्सिमम 15 सम्म छ अनि युनिट्स अफ क्यापिटल चाहिँ म्याक्सिमम 5 सम्म छ, त्यही भएर यसरी मैले देखाएको छ है। अब हेर्नु त यहाँनिर के भएको छ, यो भनेको हामीहरूको आइसोक्वान्ट हो। हेर्नु ल, यता ध्यान दिएर सुन्नु है। एक युनिट क्यापिटल हुँदाखेरि, एक युनिट क्यापिटल प्रयोग गर्दाखेरि लेबर कति प्रयोग गरिएको थियो? एक युनिट क्यापिटल प्रयोग गर्दाखेरि लेबर कति प्रयोग गरिएको थियो? 15 युनिट प्रयोग गरिएको थियो। त्यही भएर 15 युनिटमा हामीले यसरी गरेको है। एक युनिट क्यापिटल प्रयोग गर्दाखेरि लेबर चाहिँ 15 युनिट प्रयोग गरेको थियो। यसरी कति उत्पादन भएको थियो भन्नु त? यसरी भनेको हामीहरूको 1000 युनिट चाहिँ उत्पादन भएको थियो कि थिएन? अनि अब क्यापिटललाई बढाएर 2 युनिट पुगाउँदाखेरि, क्यापिटललाई एकबाट बढाएर 2 युनिट पुगाउँदाखेरि लेबर चाहिँ घटेर 15बाट घटेर 11 भएको थियो कि थिएन? 15बाट घटेर 11 भएको थियो। तर उत्पादन त सेम भएको हो नि, उत्पादन त 1000 नै भएको हो कि होइन? उत्पादन 1000 नै भएको हो। अब यहाँबाट फेरि हेर्नु ल, क्यापिटललाई 2बाट बढाएर 3 पुगाउँदाखेरि लेबरलाई चाहिँ 11बाट घटाएर 8 पुगाइएको थियो। तर यहाँनिर पनि उत्पादन त सेम भएको हो कि होइन? 1000 युनिट नै भएको हो नि। यहाँ पनि सेम भएको है। हामीले अब क्यापिटललाई 3बाट बढाएर 4 पुगाएको थियौँ, अनि लेबरलाई चाहिँ घटाएर हामीले कतिमा झारेको थियौँ? घटाएर हामीले कतिमा झारेको थियौँ भन्नु त? लेबरलाई चाहिँ हामीले घटाएको थियौँ है।
लेबरलाई चाहिँ हामीले 8बाट घटाएर 6मा पुगाएको थियौँ। स्टिल यहाँनिर पनि उत्पादन त सेम भएको थियो, यहाँ पनि उत्पादन सेम भएको थियो होइन। सो यो भनेको हामीहरूको आइक्यू हो कि, यो भनेको आइसोक्वान्ट हो है। यसलाई चाहिँ हामी आइसोक्वान्ट भन्छौँ है। यो जुन हामीहरूको रेखा छ हो, यो भनेको चाहिँ हामीहरूको आइसोक्वान्ट हो, यानि कि समपरिमाण वक्र हो कि। अब त बुझ्नुभयो होला नि क्लियर तरिकाले। हेर्नु त, आइसोक्वान्ट भनेको के रहेछ त? आइसोक्वान्ट भनेको समपरिमाण वक्र। आइसोक्वान्ट भनेको समपरिमाण वक्र रहेछ, जसले चाहिँ के गर्दो रहेछ त? यो भनेको एउटा उत्पादन वक्र हो जसले उत्पादनका साधनहरू श्रम र पुँजीको विभिन्न कम्बिनेसनमा प्राप्त हुने समान उत्पादनको परिमाणलाई देखाउने रहेछ। हेर्नु त है, आइसोक्वान्ट भनेको खासमा केही पनि होइन रहेछ, यो भनेको एउटा समपरिमाण वक्र रहेछ है। यो भनेको समपरिमाण वक्र रहेछ जसले चाहिँ श्रम र पुँजीको विभिन्न कम्बिनेसनबाट प्राप्त हुने समान उत्पादनको परिमाणलाई देखाउँदो रहेछ है। हेर्नु त, अब समान उत्पादनको परिमाण छ कि छैन? यहाँ पनि 1000 छ, यहाँ पनि 1000 छ, यहाँ पनि 1000 छ, यहाँ पनि 1000 छ, यहाँ पनि 1000 छ। यो भनेको लेबर र क्यापिटलको विभिन्न कम्बिनेसनबाट प्राप्त हुने समान उत्पादन परिमाण हो कि होइन? हो नि, होइन र? त्यही भएर आइसोक्वान्ट भनेको चाहिँ यो एउटा उत्पादन वक्र हो होइन, उत्पादन देखाउने वक्र हो कि, कति उत्पादन भएको छ भनेर देखाउने वक्र हो कि। विभिन्न लेभल अफ विभिन्न यो लेभल अफ कम्बिनेसनमा होइन, श्रम र पुँजीको विभिन्न लेभल अफ कम्बिनेसनबाट प्राप्त हुने समान उत्पादन परिमाणलाई देखाउने एउटा कर्भ नै के रहेछ त? आइसोक्वान्ट रहेछ भनेर तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है त। ल, अब यति कुरा बुझिसके पछाडि यहाँनिर हामीले यो यसको स्लोपको बारेमा पनि बुझ्नुपर्ने हुन्छ होइन। यहाँनिर मैले स्लोप अफ आइसोक्वान्ट भनेर लेखेको छु। अब यो आइसोक्वान्टको स्लोप भनेको चाहिँ marginal rate of technical substitution नै हो कि। अब के हो त यो marginal rate of technical substitution होइन, त्यो कुरा पनि बुझ्नुपर्छ। यहाँनिर मैले लेखेको छु हेर्नु त, marginal rate of technical substitution छ, अनि यहाँनिर के छ सुरुमा, अनि त्यस पछाडि एल छ। यसको अर्थ चाहिँ के हो भनेदेखि हामीले क्यापिटललाई बढाएको हो है, क्यापिटललाई बढाएको हो, लेबरलाई चाहिँ घटाएको हो नि त। जेलाई बढाएको त्यसलाई अगाडि राख्नु पर्यो, जेलाई घटाएको त्यसलाई पछाडि राख्नु पर्यो। अनि यो marginal rate of technical substitution निकाल्नको लागि चाहिँ यहाँ माइनस पनि हुन्छ ल फर्मुलामा, minus delta L upon delta K भन्ने चाहिँ यसको फर्मुला हुन्छ है। अब यसको फर्मुला पनि तपाईँले बुझ्नुभयो होइन। मिनिङ चाहिँ के हो त marginal rate of technical substitution भनेको, यो कुरा पनि बुझौँ है। यो marginal rate of technical substitution भनेको चाहिँ कस्तो भनेदेखि एउटा उत्पादनको साधनलाई बढाउँदै लैजाँदाखेरि अर्को उत्पादनको साधन चाहिँ हामीले कति त्याग गर्नुपर्छ त, हो त्यो त्याग गर्ने दरलाई चाहिँ हामी marginal rate of technical substitution भनेर भन्छौँ है। अब यहाँनिर हामीले हेर्नु त marginal rate of technical substitution K अनि यो कमा एल लेखेको छौँ, यसको अर्थ क्यापिटललाई बढाएको लेबरलाई घटाएको। अब यो marginal rate of technical substitution निकाल्नको लागि चाहिँ हामीले के गरेको छौँ त, डेल्टा एल भनेको लेबरमा कतिले चेन्ज गरेको छ अपन डेल्टा के भयो है। अब यहाँनिर हामीले यसलाई यो के भन्छ यो रेसियोको फर्ममा दिएको छौँ होइन। हेर्नु त यहाँनिर सुरुमा युनिट्स अफ यहाँ सुरुमा हुँदैन है, सुरुमा हुँदैन किनकि सुरुमा केही पनि घटाएको छैन, केही पनि बढाएको छैन। सुरुमा 1 युनिट क्यापिटल प्रयोग गरिएको छ, त्यस पछाडि लेबरको 15 युनिट प्रयोग गरिएको छ। अनि अब सेकेन्डमा हेर्ने हो भने चाहिँ हामीले लेबरलाई कतिले चेन्ज गरेको छौँ, लेबरलाई चाहिँ 4ले चेन्ज गरेको छौँ होइन, लेबरलाई 4ले चेन्ज गरेको छौँ, क्यापिटललाई 1ले हामीले चेन्ज गरेको छौँ होइन, क्यापिटललाई 1ले चेन्ज गरेको छौँ। यो कसरी 4:1 भएको हेर्नु ल, एकदमै ध्यान दिएर सुन्नु है। सुरुमा चेन्ज इन लेबर छ हाम्रो formula, change in labour upon change in capital छ। अब लेबर चाहिँ हामीले कतिले चेन्ज गरेको छौँ भने त लेबर चाहिँ हामीले 11 15बाट 11 गराएको छौँ, अरू यसको अर्थ घटाएको छौँ, -4 भएको छ होइन, यो घटाएको छौँ -4 भएको छ। त्यस पछाडि क्यापिटल भनेको हामीले 1 युनिट के गरेको छौँ, 1 युनिट बढाएको छौँ, यो 1 भएको छ होइन, यो 1 भएको छ। अब यो 4:1 भयो है, यसलाई हामीले 4:1 लेख्न सक्छौँ। यहाँनिर अलरेडी माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ होइन, यो घटाएको त्यही भएर अलरेडी माइनस हो, अनि यसको फर्मुला माइनस हुन्छ, त्यही भएर माइनस माइनस प्लस भएर 4:1 भएको ल। यसरी तपाईँले बुझ्नु पर्यो है त। ल हेर्नु त यो marginal rate of technical substitution भनेको त्यही हो, एउटा उत्पादनको साधनलाई बढाउँदै जाँदाखेरि अर्को उत्पादनको साधन चाहिँ हामीले कति त्याग गर्नुपर्छ त, हो त्यो छोड्ने दरलाई चाहिँ हामी marginal rate of technical substitution भनेर भन्छौँ है। र तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। अब हामी यो इक्वेसन्सको बारेमा बुझ्छौँ, त्यस पछाडि यसको प्रोपर्टिजहरू पनि छ अथवा यसको फिचर्सहरू पनि रहेको छ, हो त्यो कुराहरू हामी बिस्तारै बिस्तारै चर्चा गर्दै जान्छौँ हेर्नु त। अब यो स्लोप अफ आइसोक्वान्ट भन्छ, यो आइसोक्वान्टको स्लोप कस्तो हुन्छ भन्ने कुरा चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनले देखाउँछ कि। यो भनेको आइसोक्वान्ट हो नि त, हेर्नु त है, यो जुन लाइन छ यो भनेको आइसोक्वान्ट हो कि होइन, यो लाइनले चाहिँ आइसोक्वान्टलाई देखाउँछ।
अब यो आइसोक्वान्टको स्लोप चाहिँ कस्तो हुन्छ त भन्ने कुरा चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनले देखाउँछ कि। हेर्नु त, यो आइसोक्वान्टको स्लोप चाहिँ कस्तो हुन्छ भन्ने कुरा यो मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनले देखाउँछ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। आइसोक्वान्टको स्लोप कस्तो हुन्छ भन्ने कुरा चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनले देखाउँछ। त्यही भएर स्लोप अफ आइसोक्वान्ट भन्नु नै के हो? स्लोप अफ आइसोक्वान्ट भन्नु नै marginal rate of technical substitution हो है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर हेर्नु त, यो जुन हामीहरूको यो छाया पारिएको भाग छ नि, हो यो छाया पारिएको भाग भनेको चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनको भाग हो के। यो छाया पारिएको भाग चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनको भाग हो हैन। यो छाया पारिएको भाग भनेको चाहिँ मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनको भाग हो। हामीले सुरुमा के गरेको छौँ हेर्नु त, सुरुमा 4 युनिट चाहिँ के गरेको छ, सुरुमा 4 युनिट लेबरलाई घटाएको, त्यही भएर सुरुमा लेबर यहाँ थियो, त्यस पछाडि घटेर यहाँ पुग्यो, यो 4 युनिट घट्यो। अनि अब क्यापिटल चाहिँ सुरुमा 1 युनिट थियो, बढेर यहाँ पुग्यो, यो सुरुमा यहाँ थियो, बढेर यहाँ पुग्यो। त्यस पछाडि फेरि अर्कोमा अब 11बाट 8 बनाइयो, यहाँ थियो 11, 8 भयो, यो भयो होइन। अनि यहाँबाट बढेर यहाँ पुग्यो। यो भनेको चाहिँ हामीहरूको यो marginal rate of technical substitution हो है। यो छाया पारिएको जुन भाग छ, यो छाया पारिएको भाग भनेको चाहिँ marginal rate of technical substitution हो। त्यही भएर अब यो स्लोप अफ आइसोक्वान्ट भन्नु नै marginal rate of technical substitution हो। अनि यो marginal rate of technical substitution भनेको चाहिँ delta L upon delta K हो, यो माइनस अलरेडी छँदैछ। अब यसलाई हामीले यो तरिकाबाट पनि लेख्न सक्छौँ है, यसलाई हामीले यो तरिकाबाट पनि लेख्न सक्छौँ। यति लेख्नु र यति लेख्नु चाहिँ कुरो एउटै हो है। कसरी भन्ने कुरा पनि यो बुकमा चाहिँ यो सिम्प्लिफाई गरेर दिएको छ, तर म तपाईँहरूलाई अलिक सजिलो तरिकाबाट सिकाउने कोसिस गर्छु ल। हेर्नु त, हामीले अगाडि के कुरा पढेको थियौँ, अगाडि हामीले के कुरा पढेको थियौँ भनेदेखि लेबरमा चेन्ज गर्दा प्रोडक्सनमा आएको परिवर्तन भनेको चाहिँ एमपिएल हो भनेर हामीले पढेको थियौँ नि अगाडि। एक युनिटले हामीले लेबरलाई परिवर्तन गऱ्यौँ भने त्यसले क्वान्टिटीमा कति परिवर्तन आउँछ भन्ने कुरा चाहिँ त्यो एमपिएल हो भनेर पढेको थियौँ होइन। मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको चाहिँ के हो? मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको चाहिँ delta Q upon delta L हुन्छ भनेर हामीले अगाडि पढेको थियौँ होइन। एक युनिट चाहिँ हामीले लेबरमा परिवर्तन गर्दाखेरि क्वान्टिटीमा कति परिवर्तन आउँछ भन्ने कुरा चाहिँ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हो भनेर हामीले अगाडि पढेको थियौँ। अनि यसलाई हामीले delta Q is equal to delta L into MPL लेख्न सकिन्छ कि सकिँदैन? हेर्नु त, क्रस मल्टिप्लाई गर्दाखेरि यसरी लेख्न सकिन्छ। यो भनेको मानौ हामीहरूको इक्वेसन 1 भयो अरे। अनि एमपिके भनेको चाहिँ के हो त? मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल भनेको चाहिँ एक युनिट हामीले क्यापिटलमा प्रयोग गर्दाखेरि क्वान्टिटीमा कति परिवर्तन आउँछ भन्ने कुरा चाहिँ यो एमपिके हो। यसलाई हामीले यसरी लेख्न सकिन्छ भनेर अगाडि पढेको थियौँ। यो भनेको इक्वेसन नम्बर 2 भयो होइन। त्यस पछाडि अब हामीले अगाडि चाहिँ यहाँनिर डेल्टा लेखेको थिएनौँ, डी लेखेको थियौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो है। अब यसलाई कसरी लेख्न सकिन्छ हेर्नु त, यसलाई हामीले delta Q is equal to delta K into MPK लेख्न सक्छौँ नि होइन। यसरी लेख्न सक्छौँ होइन, यसरी हामीले लेख्न सकियो। अब हेर्नु ल, यसरी लेख्न सकियो। अब यो चेन्ज इन क्वान्टिटी भनेको लेबरमा आएको परिवर्तनले, एक युनिट लेबरमा आएको परिवर्तनले क्वान्टिटीमा कति परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अनि एक युनिट क्यापिटलमा आएको परिवर्तनले गर्दाखेरि यो क्वान्टिटीमा कति परिवर्तन आउँछ भन्ने कुरा यसले देखाउँछ है। अब हेर्नु त, यो इक्वेसन्सलाई हामीले के गर्यौँ, एकै ठाउँमा राख्यौँ भने डेल्टा एल इन्टु एमपिएल हुन्छ होइन। अनि हामीले के गरेको, यसलाई चाहिँ घटाएको हो नि त, लेबरवाला पार्टलाई घटाएको हो हामीले है। लेबरलाई चाहिँ घटाएको हो कि होइन? यहाँनिर अगाडिको त्यो तपाईँले हेर्नुभयो भने यहाँनिर हामीले लेबरलाई चाहिँ घटाएको हो, त्यही भएर जेलाई घटाएको त्यसलाई हामीले माइनसमा राख्नु पर्यो। यो लेबरको पार्टलाई चाहिँ हामीले घटाएको, त्यही भएर यसलाई माइनसमा राख्छौँ हामी। अनि is equal to, अब यसले जति हामीहरूको प्रोडक्सनलाई घटाउँछ त्यति नै क्यापिटलवालाले चाहिँ बढाउनु पर्यो, किनकि क्यापिटललाई चाहिँ हामीले बढाएको, त्यही भएर यो दुईवटा बराबर हुन्छ, त्यही भएर is equal to राख्यो यहाँनिर होइन। Is equal to यो भनेको डेल्टा के इन्टु एमपिके हुन्छ। अब यसलाई यो डेल्टा एल अनि अपन यो यता आउँदाखेरि डेल्टा के भयो, यो माइनसको माइनस भयो, is equal to am होइन, के भयो यतातिर हेर्नु त, यता भनेको हामीहरूको एमपिके अपन के भयो, एमपिके अपन एमपिएल भयो है। यसरी हामीले गर्नु पर्यो। त्यही भएर अब हेर्नु त, हामीहरूको त्यहाँनिर इक्वेसनमा पनि के थियो, हामीहरूको इक्वेसनमा पनि एमपिके अपन एमपिएल थियो कि थिएन? हेर्नु त है, एमपिके अपन एमपिएल थियो नि। भनेको यति भन्नु चाहिँ के रहेछ त, delta L upon delta K भन्नु चाहिँ के रहेछ त, delta L upon delta K भन्नु चाहिँ एमपिके अपन एमपिएल रहेछ कि रहेन रहेछ है।
यति भनेको योसँग बराबर रहेछ नि त, त्यही भएर यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ है। ल यो कुरा तपाईँले बुझ्नु पर्यो। ल अब यो इक्वेसन्सहरू डिराइभ गर भनेर चाहिँ एक्जाममा आउँदैन होइन, हामीलाई चाहिने भनेको चाहिँ यो इक्वेसन्स चाहिन्छ, त्यही भएर तपाईँले यो इक्वेसन्सलाई चाहिँ ध्यान दिनु पर्यो। ल अरू केही पनि कुरा नबुझे पनि होइन, अरू कुराहरू बुझ्न समस्या आए पनि तपाईँले के कुरा चाहिँ बुझिदिनु पर्यो भनेदेखि ए यो एउटा इक्वेसन्स चाहिँ चाहिने रहेछ भनेर चाहिँ बुझिदिनु पर्यो। ल अब यो इक्वेसन्स त्यति धेरै युज पनि हुँदैन ल, हामीले युज गर्ने भनेको अरू अरू नै इक्वेसन्सहरू छन्, त्यही भएर यो त्यति साह्रो इम्पोर्टेन्ट पनि छैन है। यति कुराहरू तपाईँले बुझ्नुभयो भन्ने मैले आश गरेँ। अब हामी यसका प्रोपर्टिजहरूको बारेमा हेर्छौँ होइन। यो आइसोक्वान्टको पनि विभिन्न प्रोपर्टिजहरू रहेका छन्, यो प्रोपर्टिजहरूको बारेमा हामी यहाँनिर हेर्छौँ। अब मैले यहाँनिर प्रोपर्टिजहरू मात्रै लेखेको छु होइन। अब यसलाई ग्राफिकल्ली पनि हामीले बुझ्न सक्छौँ, त्यो ग्राफिकल्ली बुझ्ने कुरा चाहिँ म तपाईँहरूलाई बुकबाट हेरेर सिकाइदिनेछु। अब यसको के के छन् त प्रोपर्टिजहरू, त्यो कुरा हेरौँ ल। हेर्नु त, यसको पहिलो प्रोपर्टिज भनेको isoquant slope downward from left to right भन्छ। समपरिमाण वक्र तलतिर बायाँबाट दायाँतिर झुक्छ भनेको छ कि। Isoquant slope downward from left to the right भनेको लेफ्टतिरबाट स्टार्ट भएर राइटतिर चाहिँ झुक्छ भनेको छ कि। यो लेफ्ट भयो होइन, यताबाट स्टार्ट भएर चाहिँ तलतिर आउँछ भनेको छ। हेर्नु त है, आइसोक्वान्ट चाहिँ कस्तो हुन्छ अरे त, अब यो बुकमा छ होला हेर्नु त। Isoquant slope downward from left to right भन्छ। ए हेर्नु त, लेफ्टबाट के भएको छ त, लेफ्टबाट राइटतिर गएको छ तर तलतिर हुँदै भनेको छ नि त। त्यही भनेको आइसोक्वान्ट स्लोप डाउनवार्ड तलतिर जान्छ अरे, फ्रम लेफ्ट, लेफ्टबाट राइट जाँदाखेरि चाहिँ डाउनवार्ड हुँदै जान्छ भनेको छ। सो आइसोक्वान्ट चाहिँ यस्तोतिर हुन्छ कि, यस्तो हुन्छ है। यो भनेको तलतिर जान्छ होइन, तलतिर जान्छ यो लेफ्ट टु राइट हुँदै, यसरी तपाईँले बुझ्नु पर्यो है। ल अब यो बुझिहाल्नुहुन्छ तपाईँले हेरेर मैले के एक्सप्लेन गर्नु र होइन। अनि अर्को छ यसको अर्को एकदमै इम्पोर्टेन्ट प्रोपर्टिज भनेको चाहिँ isoquant is convex to the origin. यो चाहिँ कन्भेक्स टु the origin हुन्छ कि ओरिजिनतिर गएको हुन्छ। समपरिमाण वक्र उद्गम बिन्दुतर्फ उन्नत दर हुन्छ। अब यो मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनले गर्दा चाहिँ यस्तो भएको है। मार्जिनल रेट अफ टेक्निकल सब्सटिट्युसनले गर्दाखेरि चाहिँ यस्तो भएको, हेर्नु त यो घट्दै घट्दै गएको छ नि त, 4 3 2 1 हुँदै हुँदै गएको छ। अब यसको कारणले गर्दाखेरि चाहिँ यो ओरिजिनतिर झुकेको हुन्छ अथवा यो ओरिजिनतिर चाहिँ गएको हुन्छ। हेर्नु त यो मानौँ यो आइसोक्वान्ट हो, अब यो चाहिँ ओरिजिनतिर गएको छ कि छैन, ओरिजिनतिर गएको छ कि छैन, त्यही भएर यो चाहिँ ओरिजिनतिर गएको हुन्छ भन्ने कुरो हो ल। अब अर्को यसको फिचर्स भनेको अथवा प्रोपर्टिज भनेको चाहिँ higher the isoquant higher will be the level of output भन्छ, अथवा माथिल्लो समपरिमाण वक्रले बढी वस्तुको परिमाणलाई देखाउँछ। यो भनेको कस्तो भनेदेखि जस्तो हेर्नु त यहाँनिर हेर्नु त तिनवटा आइसोक्वान्ट छ नि, तिनवटा आइसोक्वान्ट छ। अब यो तिनवटा आइसोक्वान्टले चाहिँ के देखाउँछ त, यो माथिको जुन आइसोक्वान्ट छ यसमा चाहिँ सबैभन्दा बढी उत्पादन छ, अनि यो तलकोमा अलिकति कम छ, यो तलकोमा अझै कम छ के। त्यही भन्न खोजेको higher the isoquant higher will be the level of output. जति हायर भयो आइसोक्वान्ट चाहिँ जति हायर भयो, जति माथि भयो त्यति बढी उत्पादन परिमाण छ भन्ने कुरा यसले देखाउँछ। त्यति मात्रै हो, यो अरू केही पनि होइन ल। अब अर्को प्रोपर्टिज हेर्नु त, isoquant do not intersect each other भन्छ। अब नेपालीमा पनि लेखिदिएको छ मैले, समपरिमाण वक्रहरू एक आपसमा काटिँदैनन् भन्छ। अब एक आपसमा काट्यो भने त उत्पादनै फरक फरक हुन्छ नि होइन र। एक आपसमा जब तिनीहरू गएर काटिन्छन्, काट्यो भने त त्यस्तो अवस्थामा सेम लेभल अफ आउटपुट हुन्छ त हुँदैन। त्यही भएर यिनीहरू एक आपसमा कहिले पनि काटिँदैन नि। यहाँनिर काटिएको देखाएको छ, अब काटियो भने माथि 100 परिमाण हुन्छ, तल भनेको 200 परिमाण हुन्छ। त्यही भएर यिनीहरू कहिले पनि एकअर्कालाई इन्टरसेक्ट गर्दैनन्। जब यिनीहरूले एकअर्कालाई इन्टरसेक्ट गर्छ, इन्टरसेक्ट गर्यो कि त्यो आइसोक्वान्ट नै हुँदैन। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब समपरिमाण वक्रले कुनै पनि अक्षलाई छुँदैन भन्छ, कुनै पनि अक्षलाई छुँदैन, यसले तल पनि छुँदैन माथि पनि छुँदैन है। यसले कहिले पनि छुँदैन, यो तललाई पनि छुँदैन माथिलाई पनि छुँदैन। यो छुयो भने त्यो आइसोक्वान्ट लाइन हुँदैन भनेर तपाईँले बुझ्नु पर्यो ल। किनकि अब दुवै उत्पादनको साधनहरू चाहियो नि त, श्रम पनि चाहियो अनि उतातिर पुँजी पनि चाहियो होइन। दुवै उत्पादनको साधनहरू चाहिन्छ उत्पादन गर्नको लागि, हामीले अगाडि नै पढिसकेको छौँ कब डगलस प्रोडक्सन फङ्सन्समा होइन। त्यही भएर उत्पादन गर्नको लागि दुईटै साधनहरू अनिवार्य हुन्छ। श्रम भएर मात्रै उत्पादन हुँदैन अनि क्यापिटल मात्रै भएर पनि उत्पादन हुँदैन, दुवै उत्पादनको साधनहरू चाहियो। अब एउटा जिरो हुने बित्तिकै त त्यो हुन सक्दैन नि त, उत्पादन हुन सक्दैन। त्यही भएर यिनीहरूले चाहिँ कहिले पनि कुनै पनि एक्सिसलाई छुँदैन भन्ने कुरा हो, यो तपाईँले हेर्नु होला। सो अब यो टपिकमा हामीले मोटामोटी पढ्नुपर्ने कुराहरू चाहिँ यति नै हो है। अब अहिलेसम्म एक्जाममा चाहिँ सोधेको छैन, तर पनि मलाई चाहिँ के लागिरहेको छ भनेदेखि यो जुन च्याप्टर छ अथवा जुन यो युनिट छ, यो युनिटमा भएका सम्पूर्ण टपिकहरू चाहिँ एक्जाममा सोधिसकेको छ। अब एउटै मात्रै टपिक बचेको छ, यो भनेको चाहिँ आइसोक्वान्ट भन्ने टपिक हो। सो तपाईँहरूलाई यो टपिकबाट एक्जाममा क्वेसन आउन सक्छ, तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नु पर्यो यसलाई। अब आज हामी यति नै गर्छौँ होइन। अब अर्को पनि एउटा टपिक छ आइसो कस्ट भन्ने, यो टपिकसँग रिलेटेड रहेको छ। हो त्यो टपिकलाई चाहिँ हामी अर्को भिडियोमा कभर गर्नेछौँ। सो आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला, ताकि मैले अपलोड गर्ने भिडियोहरू सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूकोमा आओस् है। सो आजको लागि चाहिँ यो भिडियो यति नै है त।